जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले मूल रूपमा नेपालका आदिवासी जनजातिहरूको सवाल, आदिवासी जनजातिका मुद्दा, साथसाथै आदिवासी जनजातिलाई प्रभाव पार्ने गरी ल्याइएका जलविद्युत परियोजनासँग केन्द्रित भएर कुराकानी गर्दछौँ। त्यसमा पनि हामी विशेषतः भोजपुरतिर जानेछौँ। यी विषयमा, आदिवासीहरूको सवालको विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपालका आदिवासी जनजातिहरूको साझा राष्ट्रिय सङ्गठन नेपाल आदिवासी जनजाति महासंघ, जुन महासङ्घका सल्लाहकार हुनुहुन्छ चन्द्रविक्रम राई, उहाँसँग कुराकानीतर्फ लागौँ। चन्द्रविक्रम राईजी नमस्कार, जोजोलपा
नमस्कार, जोजोलपा सेवा।
सेवा। सबभन्दा पहिला तपाईँ आदिवासी जनजाति महासङ्घका सल्लाहकार हुनुहुन्छ।
हजुर,
आदिवासी जनजातिको मुद्दा, आदिवासी जनजातिको सवालको विषयमा कुरा गर्दाखेरि विगतमा जसरी आदिवासी जनजातिहरूले आफ्ना मुद्दाहरू, आफ्ना आवाजहरू बुलन्द गरेका थिए, तर यो समयमा गर्न सकिरहेको छैन। एकातिर एक नम्बर प्रदेशमा मात्र भइरहेको छ, अरू ठाउँका आदिवासी जनजातिहरूले खासै चाहिँ आफ्नो लागि आफ्नो आवाज, आफ्नो मुद्दा, आफ्नो पहिचानको कुरामा मुद्दा उठाउन सकिरहेको छैन भन्ने विश्लेषण छ। तपाईँको के छ? तपाईँ जनजाति महासङ्घका सल्लाहकार पनि हुनुहुन्छ, तपाईँको दृष्टिकोणमा?
होइन, मूलत यतिखेर नयाँ संविधान निर्माण भइसके पछाडि त्यो संविधान निर्माणको चरणमा मूलत आदिवासी जनजातिहरूको तर्फबाट नेपालको संविधान सभाबाट बनिने सवालमा आदिवासी जनजातिहरूले आफ्नो हक अधिकार र पहिचानलाई स्थापित गर्नको लागि मूलत चाहिँ आन्दोलनरत थियो। त्यो आन्दोलनरत हुने क्रममा सबै अहिले चाहिँ नयाँ संविधान आइसकेपछि 7वटा प्रदेश निर्माण भइरहेको बेलामा पहिचानसहितको सङ्घीय प्रदेशहरू बन्नुपर्छ र ती सङ्घीय प्रदेशहरू बन्दाखेरि त्यहाँको सम्पूर्ण आदिवासी जनजातिहरूको पहिचान, उसको भाषा, धर्म, संस्कृतिहरू प्रतिबिम्बित हुने खालको त्यहाँको चाहिँ नामाकरण हुनुपर्छ भनेर सबै ठाउँमा आन्दोलित थिए। र यतिखेर एक नम्बर प्रदेशमा मात्रै किन आन्दोलन भइरहेको छ भने अब सबैभन्दा अन्तिममा नाम राख्ने काम पनि त्यहीँ भयो र त्यहाँ सुरुदेखि नै तपाईँको चाहिँ त्यहाँ जातीय क्षेत्रीय मोर्चाहरू, पार्टीहरू निर्माण थियो। त्यसो भएको हुनाले त्यहाँ अहिले आन्दोलनरत छन् र त्यसको मतलब फेरि अरू बाँकी 6वटा प्रदेशमा नभएका होइनन्। 6वटा प्रदेशमा पनि मधेसमा त चाहिने मधेसी समुदाय लगायत त्यहाँका आदिवासीहरूले मधेस प्रदेशको कुरा राखेको थिए, मधेस प्रदेश भइसकेको छ। बाँकी 5वटा प्रदेशमा पनि मलाई लाग्छ यहीँ पनि काठमाडौँमै पनि नेवार तामसालिङहरूले अहिले चाहिँ तपाईँको फेरि एउटा सङ्घर्ष समिति निर्माण गरेको छ। त्यो सङ्घर्षको रूपहरू मात्रै परिवर्तन भएको हो, सङ्घर्ष रोकिएको छैन।
एक नम्बर प्रदेश जुन कोशी प्रदेश भनेर नामाङ्कन गरिसकेपछिको आन्दोलनको घटनाक्रम हेर्दाखेरि सरकार परिवर्तन लगायतका धेरै कुराहरू भए, उतार चढाव राजनीतिमा प्रभाव पार्नेदेखि लिएर जुन घटनाहरू हामीले सञ्चार माध्यम, सामाजिक सञ्जालबाट देखिरहेका छौँ, तपाईँलाई कस्तो लाग्छ एक नम्बर प्रदेशको जुन आन्दोलन, जुन चाहिँ मुद्दा, प्रदेशको नाम परिवर्तनको सवालमा यो मुद्दा, यो आन्दोलन ठिक छ अहिले?
अनि यतिखेर जसरी चाहिने सङ्घीयताका आधारहरू र जुन ढङ्गले चाहिने चारवटा जुन राखिएको थियो त्यो कुरा वास्तवमा चाहिँ विष्टाको चाहिने आयोगले, लोकेन्द्र विष्टको चाहिने आयोगले, उच्च स्तरीय राज्य पुनर्संरचना उच्च स्तरीय आयोगले जुन आधार तयार गरेको थियो त्यो आधारभन्दा फरक ढङ्गले राखियो र अहिले पनि ऐतिहासिक दस्तावेजको आधारमा चाहिने वल्लो किराँत, पल्लो किराँत, माझ किराँत त्यो उल्लेखित छ। त्यो चाहिँ त्यो स्थिति हुँदाहुँदै अहिले चाहिँ तपाईँको जबरजस्ती ढङ्गले त्यो महेन्द्रीय राजा महेन्द्रको पालामा 5 विकास जस्तै अञ्चल छुट्याउने जुन ढङ्गले कोशी, अब चाहिँ बागमती, कर्णाली जुन ढङ्गले, गण्डकी जुन ढङ्गले राखियो, यो अत्यन्तै गलत छ कि त्यहाँको आदिवासी जनजातिहरूको पहिचानलाई स्वीकारिएन, त्यहाँको आदिवासी जनजातिहरूको थाकथलोलाई स्वीकारिएन, त्यसकारण त्यहाँ आन्दोलन छ। र जुन ढङ्गले अहिले सुखी नेपाली समृद्ध नेपालको कल्पना गरिरहेको छ दलहरूले, पहिला चाहिँ तपाईँको पहिला शान्त हुनु पर्यो, न समृद्धिको कल्पना भयो। आफूलाई उत्पीडन भएको महसुस भइसकेपछि समृद्धिमा कसरी जुट्छ मान्छेहरू? आफूलाई अपहेलित भएको महसुस हुँदाखेरि कसरी त्यो चाहिँ त्यहाँ समृद्धको लागि ऊ सहभागी हुन्छ? यो कुराहरू दलहरूले निर्माण गर्नु जरुरी छ। र यतिखेर जबरजस्ती ढङ्गले चाहिँ यतिखेर जुन दुई तिहाईले जुन ढङ्गले राखियो त्यहाँ मत विभाजनको आधारमा जसरी राखियो त्यो एकदम डकैत शैलीमा भन्नु छ, त्यसको कुनै छलफलै नभइकन एकैचोटि तपाईँको एजेन्डा पेस गर्ने र तुरुन्तै तपाईँको रातारात पास गर्ने काम गरियो। र त्यहाँको चाहिँ आदिवासी जनजाति दलित उत्पीडित मात्रै होइन, त्यो क्षेत्रको भूगोलको मान्छेहरूले समेत चाहिँ नि किराँत प्रदेश राख्नुपर्छ भन्दा भन्दै जबरजस्ती ढङ्गले कोशी प्रदेश राखियो। त्यो प्रति त्यहाँको जनताहरूले मलाई लाग्छ त्यो खारेजी नभएसम्म निरन्तर आन्दोलन चलाइरहनेछ।
अब कसरी खारेज हुन्छ त? तपाईँको प्रदेशबाट त खारेज नहुने हो। संविधानमा उल्लेख भइसकेपछि प्रदेशबाट एकपटकको लागि त उसको नाम राख्ने चाहिँ जिम्मा दिएको थियो प्रदेशलाई। प्रदेशले राखिसकेपछि संविधानमा उल्लेख भयो। उल्लेख भइसकेपछि अब प्रदेशबाट कसरी त्यो खारेज गरेर नयाँ नाम राख्ने? त्यो त संविधानमा उल्लेख भइसकेपछि त सङ्घीय संसदबाट गर्नुपर्ने अवस्था। अब प्रदेशमा आन्दोलन गरेर यो सम्भव छ र भने?
होइन, कुरा झट्टै हेर्दाखेरि कानुनी हिसाबले यो सकिएको हो देखिन्छ, तर कतिपय अहिले त्यो नाम परिवर्तन यस मानेमा हुन्छ कि राजनीतिक निर्णय गर्नु पर्यो। राजनीतिक निर्णय भनेको त्यस्तो निर्णय जस्तै नेपालमा सङ्घीयता चाहिँ तपाईँको केन्द्रीकृत एकात्मक राज्य सत्ता तपाईँको चाहिँ नि कहिले गर्यो? भोटिङ गरेर भएको हो त? भएन नि त। राजनीतिक निर्णय हो नि त, दलहरूको बिचमा राजनीतिक निर्णय आजदेखि यो मुलुकलाई सङ्घीय गणराज्य हुनेछ भनेर त लेखियो। तपाईँको त्यसरी तपाईँको धर्मनिरपेक्ष पनि त्यही हिसाबले आयो, हिन्दू राज्य थियो नि त, धर्मनिरपेक्ष भयो, राजनीतिक निर्णय गरेर आयो नि त। राजनीतिक निर्णय जसरी चाहिँ तपाईँको राजनीतिक निर्णय दलहरूले अन्तरिम संविधानमा चाहिँ अन्तरिम पार्लियामेन्ट स्थापना गर्दाखेरि त अन्तरिम संसदले खारेज गरेको हो नि त यो त। त्यस कारणले राजनीतिक निर्णय गर्नु पऱ्यो कि दलहरूले हिजो जे भए पनि अब साझा दलहरूले निर्णय गरेर आउनु पऱ्यो कि अब चाहिँ नि यो कोशी प्रदेश होइन, यहाँको चाहिँ नि ऐतिहासिक थकथलो खुलेको आदिवासी जनजातिहरूको नाममा प्रदेशको नामाकरण गर्नुपर्छ भनेर दलहरूले निर्णय गर्नु पऱ्यो। किनभने त्यो निर्णय भइसकेपछि नेकपा माओवादीले त तपाईँको नेकपा माओवादी केन्द्रले त तपाईँको हाम्रो गल्ती भएछ भनेर उनीहरूले त्यो कुरा फिर्ता लिइसक्यो। त्यस पछाडि चाहिँ 14वटा जिल्ला छ एक नम्बर प्रदेशभित्र, जो अहिले कोशी प्रदेश भनिन्छ, त्यहाँका 14वटा जिल्लाका अहिले चाहिँ नि नेपालको सबैभन्दा लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसको 14 जना सभापतिहरूले अब यो नाममा, यो कोशी प्रदेशको नाममा सहमत नहुने भयो, त्यसको बारेमा यसलाई रिथिङ गर्नु पर्यो, पुनर्विचार गर्नु पर्यो भनेर त उनीहरूले विज्ञप्ति निकालिसक्यो। अहिले चाहिँ नि नेकपा एमालेको तर्फबाट मात्रै त्यो कुरा आइरहेछ। नेकपा एमाले पनि त्यो कुरामा त्यति रिजिट हुन्छ जस्तो लाग्दैन र जनताको बिचमा भएको पार्टीले त्यो गर्छ जस्तो पनि मलाई लाग्दैन र मलाई लाग्छ राजनीतिक निर्णय गरेर यसलाई फेरि पुनर् परिभाषित पुनर्नामाकरण गर्नुपर्छ।
अहिले एक नम्बर प्रदेश अर्थात् कोशी प्रदेशको सबभन्दा ठुलो दलको रूपमा रहेको एमाले, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले, नेकपा एमालेका नेताहरूले त हामीले राखेको नाम हो, यो नाम कसरी फिर्ता हुन्छ?
हजुर, नेकपा
यदि नाम फिर्ता गर्ने, नाम चाहिँ परिवर्तन गर्ने हो भने दुईटै बहुमत लिएर आउनुहोस् न जनतामा गएर भनेर चाहिँ खुल्लम खुल्ला बोलिराख्नु भएको छ नि त। कसरी राजनीतिक निर्णय हुन्छ? प्रमुख दल, त्यो प्रदेशको प्रमुख दलले नै, सबभन्दा बढी सांसद हुने दलले नै यो कुरा बोलिरहेको अवस्थामा राजनीतिक निर्णय कसरी हुन्छ?
जस्तै अहिले एक नम्बर प्रदेश भनौँ या कोशी प्रदेश भनौँ, त्यहाँ जम्मा 93 जना सांसद छन्, प्रदेश सदस्यहरू छन्। ती प्रदेश सदस्यहरूमा 40 जना नेकपा एमाले छ। नेकपा एमालेको उपस्थिति बिना चाहिँ तपाईँको प्रदेशको नामाकरण हुँदैन, किनभने दुई तिहाईले राख्नुपर्ने हो। र नेकपा एमाले कोही पालामा चाहिँ कोशी प्रदेश भयो र अहिले नेकपा एमालेको नेताहरूले चाहिँ हुँदैन भन्ने तर्क गर्ने भने नेपालमा चाहिँ तपाईँको आकाशमा जहिलेसम्म चन्द्र सूर्य रहन्छ तहिलेसम्म यो देशमा राजतन्त्र रहन्छ भन्थे नि त। राजतन्त्र ढल्नु अगाडिसम्म भन्नु त भन्दै थियो नि त। यो देशमा चाहिँ नि हिन्दू राज्य चाहिँ हटेको दिन त रगतको खोला बग्छ नि त, तर एक थोपा रगतको खोला नबगिकन आकाशमा चन्द्र सूर्य रहिरहेको छ। देशमा त गणतन्त्र पनि आयो, सङ्घीयता पनि आयो, होइन, धर्मनिरपेक्ष पनि भयो नि। त्यस्तै नेकपा एमाले पनि अहिले हामीसँग केही नेताहरूले हुनसक्छ, यहाँ इगोको राजनीति होइन, चाहिँ नि यहाँ चाहिँ यदि नेकपा नेपाली कङ्ग्रेस या चाहिँ नि नेकपा माओवादी केन्द्र या त्यहाँ एक नम्बर प्रदेशमा उपस्थित सबै दलहरूले राजनीतिक निर्णय गर्न सक्छ। किनभने भोलि जनताको त्यो माग हो, जनताको मागलाई चाहिँ नि उपेक्षा गरेर कुनै पनि राजनीतिक दल त्यहाँ टिक्न सक्दैन। त्यसो भएको हुनाले मलाई लाग्छ नेकपा एमाले पनि त्यो रिथिङ गर्ने पक्षमा पुग्छ, पुग्नुपर्छ र त्यहाँको आदिवासीहरूको उत्पीडित जाति समुदायहरूको त्यो चाहिँ तपाईँको अधिकारलाई स्थापित गर्नको निम्ति त्यहाँ उहाँहरूले बाधा हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
तर त्यो राजनीतिक निर्णय गर्नुभन्दा अगाडिको अहिलेको चर्चाको विषय मध्यावधिमा जाने सम्भावना रह्यो नि त। सरकार गठन गर्न नसक्ने, सरकार गठनका सबै प्रक्रियाहरू फेल हुने भइसकेपछि अब नयाँ चुनाव गर्ने, अर्थात् मध्यावधि चुनाव गर्ने, त्यो चुनाव पनि फेरि कस्तो हुने भयो भने कोशी नामको प्रदेशमा चुनाव हुने भयो, एक नम्बर प्रदेशको नाममा होइन, कोशी नामको प्रदेशमा चुनाव हुनेछ यदि चुनाव हुने हो भने।
हुँदैछ हुँदैछ।
यसलाई कसरी लिनुहुन्छ?
मलाई लाग्छ अहिले चाहिँ जसरी सरकार बन्ने र ढल्ने क्रम छ, महिना महिना दिनमा सरकार बन्ने र विश्वासको मत लिनु नसकेपछि सरकार ढल्ने क्रम जारी छ। मलाई लाग्छ नेपालको संविधानले परिकल्पना गरेको र अहिले चाहिँ नि एक नम्बर प्रदेशको सांसद र दलहरूको उपस्थिति हेर्दाखेरि त्यहाँ हङ पार्लियामेन्ट कोलिसन गभर्मेन्ट नै हो। त्यसो हुँदाखेरि अहिले मलाई लाग्छ मध्यावधि जसले जे भने पनि कुनै दलले मध्यावधि चाहन्छ मलाई जस्तो लाग्दैन। किन मध्यावधि नचाहनको लागि उनीहरू आफू चाहिँ हामीप्रति अब मूलत अझ मैले बुझ्ने भाषामा भन्दाखेरि अब दलहरूसँग कार्यकर्ता मात्रै छ, ती कार्यकर्ता पनि एकदम सीमित कार्यकर्ताहरू मात्रै छ।
कारण
अब जनता भोटरहरू पुरानो दलहरूसँग नरहने स्थितिको भय छ उहाँहरूलाई। अब विकल्पमा विभिन्न राजनीतिक शक्तिहरूको उदय हुन्छ भन्ने उहाँहरूलाई त्यो देखा परिसकेको छ। त्यसको छिटफिट रूपमा चाहिँ यही काठमाडौँको महानगरपालिकाको कुरा गर्नुहोस् या धरान उपमहानगरपालिकाको कुरा गर्नुहोस् या चाहिँ तपाईँको चाहिँ पश्चिमको केही केही ठाउँहरूमा चाहिँ तपाईँको त्यो छिटफुट देखिएको छ। र यतिखेर नेताहरूसित जनताहरू वितृष्णा छ, त्यसकारण नयाँ विकल्पको खोजीमा छ। नयाँ विकल्पको खोजीमा भन्नुको मतलब के छ भने नयाँ पार्टीहरूप्रति पनि आकर्षण हुने र उहाँहरूले अब अहिले त्यो चाहिने स्थिति के देखा पर्दैछ भने उहाँहरूलाई दलहरूलाई के भया छ भने फेरि हामीले यो जुन सिट प्राप्त गरेका छौँ त्यो सिट पनि गुमाउने हो कि भन्ने उहाँहरूलाई डर छ। त्यस कारण मलाई लाग्छ मध्यावधि चुनावमा जाने सम्भावना म चाहिँ देख्दैन। त्यसमा पनि नेकपा एमाले को 40 सिट छ।
सरकारको पनि तपाईँको
नेकपा एमाले पनि हिजो भनिसक्नुभयो कि त्यहाँको चाहिँ नि मुख्यमन्त्रीले हिक्मत कार्की संसदीय दलको नेताले के भने हामी चाहिँ नि आग्रा पूर्वाग्रह राजनीतिभन्दा माथि उठेर सरकारसँग मिलिजुली चाहिँ नि यो सरकार निर्माण गरेर मध्यावधि जान रोक्न चाहन्छौँ भनेर उहाँले अभिव्यक्ति नै दिनुभयो। त्यस भएको हिसाबले पनि मलाई लाग्छ त्यस मध्यावधि जान्छ भन्ने मलाई लाग्दैन।
यसको अर्थ चाहिँ तपाईँकै भनेअनुसार यदि चाहिँ यो सरकार नभए पनि अर्को सरकार भए पनि दलहरू मिलेर सरकार बनाउने छन् सम्भावना।
बनाउन्छ बन्छ।
सरकार बनाउने, सरकार बनाउनुको अर्थ चाहिँ कोशी नाम प्रदेशलाई स्वीकार गर्दै अगाडि बढ्ने अवस्था रह्यो नि त, होइन?
अहिलेको परिस्थितिमा त त्यही स्थिति देखिन्छ। सोझो हिसाबले मैले भनेको कानुनी हिसाबले र एउटा संवैधानिक हिसाबले त्यहाँको दुई तिहाई बहुमतले राख्ने, त्यो प्रदेशलाई प्रदेशको नामाकरण गर्ने अधिकार उसैलाई थाहा। त्यसो भएको हिसाबले उहाँहरूले दुई तिहाईले राख्नुभयो, त्यो संवैधानिक हिसाबले त्यहाँ वास्तवमा कोशी प्रदेश भइसक्यो। तर त्यहाँको जनताबाट अस्वीकृत छ, त्यहाँको समुदायबाट अस्वीकृत छ। त्यसो भएको हुनाले यसलाई रिथिङ गर्नुपर्छ भन्ने पक्षमा दलहरू पुगेको छ भन्ने मलाई लाग्छ।
एमाले पुगेको छैन नि त।
एमाले पनि पुग्ने अवस्था आउँछ। हिजो सुरुमा यति ठुलो चाहिँ नि विद्रोह, यति चाहिँ नि आक्रोश, यति साह्रो चाहिँ हुन्छ भन्ने दलहरूले सोचेको भए मलाई लाग्छ यो दुस्साहस गर्दैन थियो होला, यो अपरिपक्व निर्णयमा पुग्दैन थियो होला। तर जब चाहिँ नि त्यहाँको जनताहरूले स्ट्रङली यसको चाहिँ नि अब्जेक्सन गर्यो, यसको प्रति असहमति जाहेर गर्यो, असहमति मात्रै होइन सडकमा निरन्तर आन्दोलनमा 40-45 डिग्रीको तापक्रममा चाहिँ नि हजारौँको सङ्ख्यामा मान्छेहरू उपस्थित भए, एकजना त शहीद नै भइसक्नुभयो, हजारौँ मान्छेहरू चाहिँ नि घाइते भएको छ। त्यसो भएको हुनाले त्यो यो त्यसै छोड्नेवाला छैन।
त्यसो भएको हुनाले दलहरूले यसमा सच्चिनु जरुरी छ र सच्चिन्छ भन्ने मलाई विश्वास पनि छ।
भन्दाखेरि जनताको भावना अनुसार, त्यहाँका पहिचानवादी पक्षधरहरूको भावना अनुसार चाहिँ राजनीतिक निर्णय हुनेछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
त्यो हुनु पर्यो। यदि चाहिने राजनीतिक दलहरूले जनताभन्दा बाहिर रहेर आफ्नो गतिविधि गर्नै सक्दैन। त्यसो भएको हुनाले नेकपा एमाले पार्टी पनि मलाई लाग्छ जनताको लोकप्रिय मत पाएर पपुलर मतको हिसाबले, सिट सङ्ख्याको हिसाबले नेपाली कङ्ग्रेस भए पनि समानुपातिक अथवा पपुलर मतको हिसाबले नेकपा एमाले हो। नेकपा एमाले आफूलाई पाएको प्राप्त पपुलर मतलाई चाहिँ तपाईँको अलोकप्रिय निर्णय गरेर मलाई लाग्छ चाहिँ आफ्नो साख गिराउँछ अथवा आफ्नो पोजिसनलाई तल झार्छ भन्ने पक्षमा म देख्दैन।
फेरि दलहरूको बुझाइ अर्को होला नि त। तपाईँको दलहरू भन्दाखेरि 1 नम्बर प्रदेश अर्थात् कोशी प्रदेशमा राई, लिम्बू, किराँत मात्र होइनन्, त्यहाँ खस आर्य छन्, अन्य आदिवासी जनजातिहरू छन्, जसले यो नामको पक्षमा आन्दोलनमा आइरहेको छैन। यो नामलाई चाहिँ पक्ष चाहिँ तपाईँको पहिचानको आधारमा नाम राख्नुपर्छ भन्ने पक्षमा आन्दोलनमा आइरहेको छैनन्, तिनीहरू पनि हाम्रो पार्टी कार्यकर्ता हुन् भन्दाखेरि यो कोणबाट हेर्दाखेरि त तपाईँको राई, लिम्बू, किराँती यो आदिवासीको मात्रै कुरा सुन्नुपर्छ भन्ने बाध्यकारी हुन्छ र भन्ने एमालेलाई?
होइन, यतिखेर वास्तवमा दलका केही नेताहरू बाहेक जो हिजा अल्लो किराँत, पल्लो किराँत, माझ किराँत स्वीकारेर अथवा त्यो इतिहासको यथार्थलाई उहाँहरूले बुझ्नेहरूले खस आर्य समुदायबाट पनि त्यस्तो विरोध भएको छैन। यो केही चाहिँ तपाईँको अग्रज व्यक्तित्वहरू खगेन्द्र दाई जस्तो, अरुण चाहिँ उप्रेती जस्तो उहाँहरूले यो कुरालाई स्वीकार्नु भएको छ। किनभने हिजो इतिहासमा म एउटा कुरा उहाँहरूलाई निवेदन गर्न चाहन्छु, जसले यसलाई बुझ्नु भएको छैन, किराँत हुँदाखेरि त्यो चाहिँ जातीय राज्य हुन्छ त्यो चाहिँ भन्ने जुन ढङ्गको बुझाइ छ, अहिले मधेसमा यहीँ नै छेउमा 2 नम्बर प्रदेश थियो, मधेस प्रदेश भयो त त्यहाँ गैर मधेसीहरूले त्यहाँ यो संवैधानिक हक नेपालको चाहिँ नि यो संविधानलाई पूर्ण रूपमा उपयोग गर्न पाएको छैन त। त्यहाँ मधेसीहरूले मात्रै राज्य गरेको छ, त्यो मधेसीहरूको मात्रै उपस्थिति छ त? छैन नि त। तपाईँको हामीले धेरै झारखण्डको दिन्थ्यौँ, यहीँ बिहारको चाहिँ नि बिहारीहरू भएको कारणले बिहार भएको छ भनेर हामीले भनिरहेको थियौँ, नागाल्यान्डको कुरा गरिरहेको थियौँ, यहीँ भयो नि त। यी 2 नम्बर प्रदेशलाई मधेस प्रदेश राखियो, मधेस प्रदेश राख्यो भने यो चाहिँ भारतमा विलय गर्छ भन्ने जो कुतर्क गरिरहेको थियो, मधेसीहरूले मात्रै राज्य गर्छ भन्ने कुरा त यहीँ काटियो नि त। यहीँ मधेसमै पनि चाहिँ त्यस्तो स्थिति त खोइ त मधेस राखेको दिन भोलिपल्ट त खोइ अशान्त त भएन। अहिले कोशी प्रदेश राख्दा जति अशान्त भयो नि, खोइ मधेस प्रदेश राख्दाखेरि त्यहाँ गैर मधेसीहरू त्यति छ, त्यहाँको आदिवासी जनजातिहरू पनि होला, त्यहाँ खसारीहरू पनि बसोबास गरिरहेको छन्, खोइ त त्यहाँ चाहिँ कुनै विद्रोह, कुनै झिल्का, कुनै कसैले विरोध स्वर निकालेन। त्यसो भएको हुनाले जनताले बुझिसकेका छन् यहाँको चाहिँ नि सांस्कृतिक यथार्थ, यहाँको ऐतिहासिक धरातल, यहाँको चाहिँ नि भौगोलिक यसको चाहिँ नि आबाद कसले गरेको थियो भन्ने बुझिसकेका छ नि त जनताले। किनभने जनताले त हिजो पनि सँगै मिलेर बसेको थियो, आज पनि मिलेर बसिरहेको छ। तर जुन ढङ्गले अहिले हिन्दू अतिवादीहरूको तर्फबाट जुन ढङ्गले अहिले चाहिने साम्प्रदायिक दङ्गा, जातीय हिंसा भड्काउने काम भइरहेछ, सांस्कृतिक दङ्गा अथवा धार्मिक दङ्गा भड्काउने काम जस्तै नेपालगञ्जमा भयो र धरानमा पनि अस्ति झन्डै चाहिँ हुने स्थिति देखियो। यसले के गरिरहेको छ भन्दाखेरि मलाई लाग्छ दलहरूले यो अतिवादलाई रोक्नुपर्छ र धर्मको नाममा कसैले पनि शासन गर्नु हुँदैन, तपाईँको चाहिँ जातको आधारमा हुनु हुँदैन भन्ने चाहिने कुरा दलहरूले बुझ्नु जरुरी छ। र यो यदि त्यो भएन भने मलाई लाग्छ यो असम्भवी छ कि कसैले रोक्न सक्दैन,
1 नम्बर प्रदेशको आन्दोलन कसरी रोक्न सक्दैन?
कसैले रोक्न सक्दैन। त्यो एकदम त्यो अगाडि स्वतः स्फूर्तमा आएको। तपाईँको हेर्नुहोस्, तपाईँहरू अहिले पनि चाहिँ हुन्छ, अस्ति नेकपा एमालेकै धरानमा आदिवासीहरूको राष्ट्रियमा के अरे कोशी प्रदेश स्तरीय 1 नम्बर प्रदेश स्तरीय भेलामा त्यहाँ चाहिने जिल्लाको जिम्मेवार नेताहरूले बोल्नु भएको छ। यी पनि चाहिने केन्द्रीय कमिटीको बैठकहरूमा चाहिने नेताहरूले राख्नु भएको छ कि अब हिजोको जस्तो परिस्थिति छैन। भोजपुर, सङ्खुवासभा या खोटाङ या ओखलढुङ्गा या 14वटा जिल्लामा चाहिँ हिजोको जस्तो परिस्थिति खुलाआम ढङ्गले चाहिँ तपाईँको अहिले चाहिँ नि आदिवासी जनजातिहरूको हक अधिकार चाहिँ नि अस्ति भन्दै हुन्थ्यो नि, हामी स्टेक होल्डर राइट होल्डरहरूको बिचमा यदि त्यो अधिकार स्थापित गर्नको निम्ति, त्यो अधिकार उपभोग गर्नको निम्ति कसैले छेक्छ भने मलाई लाग्छ सबैले मिसन 84 भन्छ, मिसन 84मा देखाउँछन्, त्यसमा कुनै दुविधा नराखे हुन्छ दलहरूले।
यसको अर्थ तपाईँले भन्नु खोज्नुभएको एमाले भित्र पनि 1 नम्बर प्रदेशमा पहिचानको आधारमा नाम राख्नुपर्छ भनेर बहस भएको छ, त्यहीँकै नेताहरूले बोलिरहेका छन्, सार्वजनिक रूपमा बैठकमा बोलिरहेका छन् भन्नु खोज्नुभएको।
हो, निश्चित रूपमा सडकमा बोल्नुभन्दा सडकमा बोल्ने, मिडियामा बोल्ने कुरा एउटा कुरा होला, तर एउटा जिम्मेवार नेताहरूले त जिम्मेवार ठाउँमै राख्नु पर्यो नि, औपचारिक थलोमै राख्नु पर्यो। नीतिगत निर्णय गर्ने ठाउँ भनेको त पार्टीको हिसाबले तपाईँको चाहिँ नि पार्टी बैठक नै भयो, चाहिँ तपाईँको प्रदेश सदस्यहरूले चाहिँ नि प्रदेश सभामै राख्ने कुरा भयो। प्रदेश सदस्यमा त प्रदेश सभा सदस्यहरूले त राखिराख्नु भएको छ नि त, दलको हित एकातिर होला, तर तपाईँको औपचारिक बैठकमा त राखेको छ नि त साथीहरूले। औपचारिक बैठकमा राख्नु भनेको त त्यो भित्र छलफल छ, त्यो भित्र असन्तुष्ट छ, त्यो भित्र चाहिँ तपाईँको अब यो यथार्थलाई हामीले आत्मसात गर्नुपर्छ भनेर बैठकमा फोरम हुँदै राखिराख्नुपर्छ। प्रदेश सभाको बैठकमा प्रदेश सांसदले राख्नुपर्छ, प्रदेश पार्टीको कमिटी हुँदी प्रदेश कमिटीले राखेको छ, तपाईँको चाहिँ नि केन्द्रीय कमिटीले या क्षेत्रीय इलाका गाउँ स्तर जहाँ वडा कमिटीसम्म यो कुरा उठेको छ नि त्यहाँको साथीहरूले।
एमाले भर्खरै मात्रै चाहिँ कोशी प्रदेशको अधिवेशन पनि, पार्टी अधिवेशन पनि गर्यो। त्यो अधिवेशन हेर्दाखेरि त त्यहाँ अधिवेशनमा त तपाईँको कोशी प्रदेशको नामलाई स्वीकार गर्ने बाहेक अरू कुरा त त्यहाँ आएको देखिएन नि त।
होइन, अर्को निर्णय नभइन्जेसम्म त राज्यको एउटा संवैधानिक निकायबाट, संवैधानिक थलोबाट, वैधानिक थलोबाट निर्णय भइसकेपछि राख्ने नै त्यही हो। सबै तपाईँको चाहिँ चाहेर नचाहेर पनि अब स्थानीय निकायले पनि त्यो लेटर प्याड कोशी प्रदेश त भन्नु त पर्यो, तर जुन दिन निर्णय हुन्छ त्यो दिनदेखि उहाँहरू पनि चेन्ज हुनुहुन्छ, चेन्ज गर्नुपर्छ भन्ने कुरा हो। त्यो नगरिकन हुने। यदि नेकपा एमाले चाहिँ नि पहिचान विरोधी हो, यदि चाहिँ नि पहिचान स्वीकार्दैन भन्ने मलाई लाग्दैन। यदि त्यस्तो हो भने त, यदि साँच्चै पहिचान विरोधी हो भन्ने अथवा यो चाहिँ नि ऊ विरोधी हो भन्ने कुरा लाग्छ भने मलाई लाग्छ उनको भातृ सङ्गठनहरू राई सङ्घ छ, लोकतान्त्रिक राई सङ्घ, लोकतान्त्रिक लिम्बू सङ्घ छ, किन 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 त्यो बनाउनु पर्यो? लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ छ, किन तिन राख्नु? कि जनता ढाँटेको हो भनेर भन्नु पर्यो खुलेआम? होइन भने आदिवासी जनजातिहरूको चाहिँ नि आफ्नो पहिचान, आफ्नो धर्म, संस्कार, संस्कृतिलाई चाहिँ नि स्वीकारेको हो भन्ने मलाई लाग्छ। त्यो त
अब कोशी प्रदेश नाम राखिएको छ, तपाईँको नाम मात्रै परिवर्तनले के अर्थ चलाउँछ? के नाम मात्रै चाहिएको हो? आदिवासी जनजातिहरूलाई नाम मात्रै भए पुग्यो, अब नाम एउटा राखिदिनु पर्यो, अरू चिज हामीलाई चाहिएन भन्नु खोजेको हो।
यहाँ अहिले मान्छेले नाम मात्रै भनेछ, नाम केही होइन जस्तो ढङ्गले कसैले भनिरहेछ र नाम नै सब थोक हो भन्ने पनि भइरहेछ। तर यो दुइटै कुरा गलत हो। नाम केही होइन, केही चाहिँ हो। तपाईँ श्रीकृष्ण हुनुको लागि तपाईँले थुप्रै आफ्नो आइडेन्टिटी बनाइसक्नु भएको छ। तपाईँ श्रीकृष्ण हुनको लागि तपाईँको छोराछोरीको बुवा होला, तपाईँको श्रीमतीको श्रीमान होला, हो नि त। तपाईँ एक कक्षामा फर्स्ट हुनुभएको होला, या तपाईँले राम्रो कवितामा फर्स्ट हुनुभएको होला, तपाईँ कुनै पदमा पुग्नु भएको होला। श्रीकृष्ण होइन, तपाईँको कुमार कृष्ण राखिदिन्छु भनेर तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न नि त। मान्छे नेपालको इतिहासमा कसैले नाम के होइन भन्यो भने मानौ पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छे, पुष्पकमल दाहाल चाहिँ के हो? नेपालको अहिले प्रधानमन्त्री हो नि त। पुष्पकमल दाहाल होइन हरिबहादुर दाहाल भनेर लेखिदियो भने हरिबहादुर दाहाल त नेपालको इतिहासमा त ऊ त प्रधानमन्त्री भएको देखिँदैन। नाम केही होइन भन्यो भने लु नि त, फेरौँ नि त, सक्छ कसैले? त्यो कारण नाम अहिलेसम्म उसको जे छ त्यो हुनुको लागि धेरै खालको चाहिँ नि आरोह अवरोह, धेरै खालको चाहिँ नि सङ्घर्षहरूको चरणहरू पार गरिसकेको छ। त्यसो भएको हुनाले कसैले नाम केही होइन भन्यो भने नाम केही हो। तपाईँलाई एउटा कुरा म उदाहरण दिन सक्छु, त्यो के कारणले किराँत प्रदेश हुनुपर्छ भन्ने कुरा ऐतिहासिक दस्तावेजले त पल्लो किराँत, पल्लो किराँत, माझ किराँत स्वीकारेकै छ। त्यति मात्रै होइन, तपाईँलाई एउटा सानो म उदाहरण दिन्छु। एउटा चित्र, हाफ कटको चित्र देखिन्छ, एउटा केटीको चित्र, महिलाको चित्र बनायो लियोनार्डो दाभिन्चीले, जुन चित्रको नाम मोनालिसा राखियो। त्यो मोनालिसाको चित्र भएको चित्र बजारमा अहिले जताततै स्यास्यास्ती पाउँछ।
त्यो चित्र किनेर तपाईँले लगे पछाडि त्यो चित्र तपाईँको हो, तपाईँको हो त्यो चित्र। तर त्यो चित्र चाहिँ लियोनार्डो दा भिन्चीले बनाएको क्या, तपाईँले होइन क्या। चित्र तपाईँको हो, तर त्यो चित्र बनाउने मान्छे चाहिँ लियोनार्डो दा भिन्ची नै हो भन्ने कुरा। जसरी एक नम्बर प्रदेशमा जो जसको जे जस्तो लाल पूर्जा छ उनीहरूकै हो त्यो भौतिक सम्पत्ति, तर त्यो चिज त्यहाँ आबद गर्ने चाहिँ मानव योग्य बस्ती बसाउने मान्छे त त्यहाँको किराँतीहरू हो नि त। त्यहाँको चाहिँ खोला नाला, त्यहाँको पहाडहरूको, त्यहाँको ढुङ्गा माटोको नाम त त्यहाँ त सबै किराँती भाषामा राखिएको छ नि त। या अरूले आबद गरे हुँदा त्योभन्दा अरू नाम हुनुपर्ने हो नि त। अब नेवारी भाषामा खुसीको अर्थ खोला भन्छ नि त होइन, सामा खुसी, खुसी किन त मान्छे फेर्नुतिर लाग्थ्यो नि त। त्यो केही होइन त। त्यसो भए एउटा इतिहास, एउटा काल पार गरिसक्यो नि, कालचक्र पार गरिसक्यो नि त। त्यसकारण नाम के होइन भन्ने होइन क्या, नाम केही हो, तर नामले सब थोक हुन्छ त भन्ने कुरामा नामले सब थोक होइन। त्यसमा त प्रजातान्त्रिक अभ्यास, लोकतान्त्रिक अभ्यास त जरुरी छ। नत्र त हामीले उही राणा शासनकै पक्ष पोषण गरे जस्तो हो नि, एउटै जाति, एउटै समुदाय, एउटै वर्गको मान्छेको मात्रै उपस्थिति हो भने किन चाहियो लोकतन्त्र?
नामकै सवालमा कुरा गर्दाखेरि एक नम्बर प्रदेशको नाम किराँती प्रदेश राख्ने कि लिम्बुवान किराँत राख्ने कि, अब लिम्बुवान किराँतदेखि लिएर तपाईँको चाहिँ शेर्पालुङको कुरा पनि आइरहेको छ। यसरी आइरहँदाखेरि नाम चाहिँ सवालमा पनि सबै एकमत छैनन्। यो पहिचानवादीहरू यही नाम राख्ने भन्ने सवालमा एकमत छैनन्, त्यही भएर यो समस्या आएको भन्नेहरू छन् नि त।
अनि अहिले सतहमा हेर्दाखेरि त त्यस्तो पनि देखिएको छ, तर मलाई लाग्छ भरै अन्तोगत त मिलनबिन्दु भनेको किराँत नै हो। अब किराँत, यसको मतलब फेरि किराँत हुनुपर्छ, किराँत हुँदाखेरि किराँत भए पछाडि लिम्बुवान र शेर्पावान हुनु हुँदैन भन्ने एउटा पहिचानवादीले, एउटा चाहिँ नि जसले पहिचानको कुरा गरेछ, जसले समानुपातिक समावेशीको कुरा गरेछ, यदि त्यसले त्यो हुनु हुँदैन भने त्यो पहिचानवादी, त्यो समानुपातिक समावेशी त्यो पक्षधर देखिँदैन। त्यसो भएको हुनाले अहिले मूल रूपमा भोलि एक नम्बर अहिलेको प्रदेश, अहिलेको एक नम्बर प्रदेश दुईवटा हुने परिस्थिति सिर्जना भयो भने मलाई लाग्छ त्यतिखेर किराँत र लिम्बुवान नै हो। त्यो हुँदाखेरि त्यो ऐतिहासिक त्यसको आधारहरू केलाउँदाखेरि यसको मध्येमा त्यो शेर्पावान हुनु हुँदैन भन्ने होइन। अहिलेको नेपालको संविधान अझै पनि अपुरो अधुरो छ, किनभने उसले चाहिँ भाषिक स्वायत्तता, सांस्कृतिक स्वायत्तता, तपाईँको स्वायत्त इलाका, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र भनेर छ, त्यो अहिलेसम्म काहीँ संविधानमा उल्लेख छ, तर कहाँ हो त संरक्षित क्षेत्र? खोइ त्यसको बारेमा त भनेको छैन सरकारले, त्यो त पुरा गरेन नि त। यो संविधान पनि अपूर्ण छ नि त। त्यसैले पूर्ण बनाउने क्रममा लिम्बुवान पनि हुन्छ। तर अहिलेको जुन चाहिँ तपाईँको 7 देखि 8वटा प्रदेश निर्माण हुने परिस्थिति भयो भने मलाई लाग्छ त्यतिखेर लिम्बुवान प्रदेश हुन्छ। भोलि 14वटा प्रदेश हुने स्थिति भने शेर्पावान पनि हुनसक्छ। नेवार तामसालिङ अहिले हुनुपर्छ भनेर छ भने त्यस्तै चाहिँ नेवार र तामसालिङ छुट्टै छुट्टै हुन्छ। स्थिति त्यस्तो हो। प्रदेश चाहिँ तपाईँको, तर अब जोइन्ट रूपमा हुँदाखेरि चाहिँ अहिले चाहिँ नि अब किराँत ती नै हुन् लिम्बुवार पनि, तर पछिल्लोबाट अब किराँत पछाडि उहाँहरूले लिम्बुवानको पनि एउटा ठुलो इतिहास निर्माण गरिसक्नु भएको छ। त्यसकारण लिम्बुवान हो भन्ने कुरामा उहाँहरूको जुन आन्दोलन छ त्यो आन्दोलनप्रति चाहिँ नि नजायज म भन्दिनँ। तर परिस्थिति के छ भने एउटै ठाउँ छ, एउटै ठाउँ भएको हुनाले एउटै भूगोल अहिले चाहिँ नि एक नम्बर प्रदेश भएको हुनाले त्यसलाई अहिले किराँत अथवा किराँत लिम्बुवान नै भन्दा पनि केही फरक पर्दैन। तर अहिले समग्रतामा अब अहिले चाहिँ त्यसो हुँदाखेरि पछाडि त्यो नामहरू अब अरू पनि लिम्बुवान भइसकेपछि शेर्पावान किन नआउने, अथवा अर्को के अरे कोचिला किन नआउने, अर्को चाहिँ धिमाल स्वायत्त किन नआउने, यो हुन्छ। यीलाई स्वायत्त संरक्षित क्षेत्रको रूपमा त्यतिखेर त्यो भित्र परिभाषित गर्दाखेरि हुन्छ जस्तो मलाई लाग्छ।
अब चाहिँ तपाईँको चाहिँ नेपालका आदिवासी जनजातिहरूको चाहिँ यो पहिचानको आन्दोलन, यो एक नम्बर प्रदेशको आन्दोलनको कुरा एकातिर छ, अर्कोतिर चाहिँ नेपालमा जति पनि विकास निर्माणसँग जोडिएको जलविद्युत परियोजनाहरू आउँछन्, ती परियोजनाहरूको सवालमा जहिले पनि आदिवासी जनजातिले विरोध गरेको, जहाँ पनि आन्दोलन गरेको, जहाँ पनि चाहिँ आदिवासी जनजाति त्यो विरुद्ध चाहिँ रहेको देखिएको छ। के हो वास्तवमा आदिवासी जनजातिहरू चाहिँ यो जलविद्युत परियोजना अर्थात् चाहिँ विकास निर्माणको विरोधी नै हो त?
वास्तवमा अहिले नेपालको जुन इलेक्ट्रिसिटीले जुन उत्पादन गर्ने क्रममा यसको त उत्पादन, प्रसारण र वितरण तिनवटा फेजमा हुन्छ नि त। यसको त विद्युत उत्पादन गर्नु पर्यो, त्यस पछाडि चाहिँ प्रसारण लाइन बनाउनु पर्यो, त्यस पछाडि वितरण गर्नु पर्यो। त्यसो भएको हिसाबले अहिले आदिवासीहरूले ठ्याक्कै चाहिँ नि विरोध किन गर्यो, विरोध गरेको जस्तो देखिन्छ। मूलत अहिले जे जति नेपालमा हाइड्रोहरू उत्पादन भएको छन् या सञ्चालित छन् या निर्माणाधीन अवस्थामा छन्, यी सबै चाहिँ के भइरहेको छ भने आदिवासीहरूको अथवा स्थानीयवासीहरूको, आदिवासी सँगसँगै स्थानीय छ, आदिवासीहरू चाहिँ जल जङ्गल जमिनमाथि उनीहरू आश्रित थिए, हिजो पनि थिए, आज पनि छन् तिनीहरू। तपाईँको त्यसो भएको हुनाले आदिवासी जनजातिले सबभन्दा पहिलो त असर त उहाँहरूलाई गरिरहेको छ, त्यो देखिन्छ। किनभने खोलासँग प्रत्यक्ष जोडिएर चाहिँ जिउने काम चाहिँ नेपालका आदिवासी जनजाति मधेसीहरूले छ, कुमालहरूले जोडिरहेछ, माटोसँग जोडिरहेछ, जङ्गलसँग त्यस्तै राउटे भयो तपाईँको होइन, चेपाङ भयो, बनकरिया भयो, यी त सबै चाहिँ तपाईँको जङ्गलसँग जोडिएको छ नि त। त्यस कारणले त्यो जङ्गल चाहिँ तपाईँको चाहिँ अब त्यही जङ्गलको बिचमा छ खोला, त्यो जङ्गल फडानी गरेर त्यहीँबाट ट्रान्समिसन लाइन बनाइरहेको छ होइन। त्यसो भए पछाडि त पहिला पहिला चाहिँ आफूलाई परेको असर त मान्छेले त विरोध गर्छ नि त। उसले त्यहाँ चाहिँ जलविद्युत हाइड्रो पावर निर्माण हुँदाखेरि उसले के पायो त? उसको घरको धुरी माथिबाट चाहिँ ट्रान्समिसन लाइन गइरहेछ। अहिले विद्युत ऐन 2049 सालमा आयो, त्यो विद्युत ऐनले आदिवासीहरूको बारेमा एक शब्द पनि बोलेको छैन। अहिले चाहिँ तपाईँको विद्युत के अरे विकास एउटा बनाएको छ, अब त्यो कति 72 कि 74 बनाएको जस्तो लाग्छ। अब त्यो निर्माण भयो। अब त्यो निर्माणमा अघि जो चाहिँ नि आयोगकै अध्यक्षले मैले सुनिरहेको थिएँ, आयोगकै अध्यक्ष के भनिरहेको छ भन्दाखेरि अब ट्रान्समिसन लाइन बनाउँदाखेरि त्यो चाहिँ नि आदिवासीहरूको अथवा त्यहाँको स्थानीयवासीहरूको घर आँगनबाट जान्छ अथवा उसले आबद गरिरहेको जमिनबाट निर्माण गरेछ। अब ट्रान्समिसन लाइन मुनिबाट तपाईँको घर बनाउनु पनि नमिल्ने, तपाईँको निश्चित एरिया उनीहरूले कब्जा गर्ने। र अघि मैले के सुनिरहेको छु, भइरहेको छैन नेपालको कानुनले के भनिरहेको छ भने त्यो आयोगले के गरिरहेको छ भने 10% मात्रै मुआब्जा दिने भन्छ। 10%ले के हुन्छ? 10% मात्रै मुआब्जा दिइरहेछ। अत्यन्त प्रेसर पऱ्यो भने 20सम्म दिएको कतै कतै छ अरे, होइन भने 10%। अनि जुन ट्रान्समिसन लाइन माथिबाट चाहिँ लगिरहेछ, तपाईँको लाइन लगिरहेको छ, निर्माण गरिरहेछ, अब त्यो मुनिको जग्गा जमिन ब्याङ्कले धितो पनि राख्दैन। अनि उसले विरोध नगरिकन के गर्नु पर्यो त? अनि त्यो विकास त्यो आफ्नो घर अगाडिबाट चाहिँ ट्रान्समिसन लाइन लाने, ट्रान्सफर्मर राख्दै लाने, ठुल्ठुलो टावरहरू निर्माण गर्दै लाने, उसको जग्गा जमिन पनि ब्याङ्कमा धितो राख्नु नमिल्ने, उसले कुनै अनि कुनै चाहिँ नि अब उद्योगीले कुनै पैसावालले चाहिँ तपाईँ आफ्नै घर अगाडिबाट आफ्नै जमिन माथिबाट लाने, उसले चाहिँ लाखौँ रुपियाँको करोडौँ रुपियाँको एकै दिनमा एकै घन्टामा करोडौँ रुपियाँको चाहिँ तपाईँको आम्दानी सिर्जना, व्यापार सिर्जना गरेर ऊ चाहिँ आम्दानी लिने। अनि त्यो चाहिँ वर्षौँदेखि अगाडिदेखि बसिरहेको आदिवासी या स्थानीयवासीको बारेमा एकपटक सोच्नु जरुरी छैन। त्यो बेनिफिट सेयरिङ हुनु पऱ्यो नि, बेनिफिट बाँड्नु पऱ्यो हो। ऊ त्यहाँबाट विस्थापित हुने कस्टमा उसको जग्गा जमिन चाहिँ तपाईँको अचल भएको अवस्थामा उसले चाहिँ के पाउने त? अनि आदिवासीले विरोध गर्यो भन्नु चाहिँ मलाई लाग्छ त्यो चाहिँ नि अन्यायपूर्ण हुन्छ र त्यो अभिव्यक्ति दिनु पनि मलाई लाग्छ त्यो अन्यायपूर्ण हो।
तपाईँ आफू पनि जलविद्युत परियोजनाबाट पीडित, जुन चाहिँ भोजपुरको लोर अखुरुवा जलविद्युत परियोजना, त्यहाँको उदाहरण भनिदिनुहोस् न।
पीडित छु। हजुर।
तपाईँ आफै अनुभव गरेको, आफै पीडित भएको त्यो परियोजनाबाट कस्तो पीडा चाहिँ तपाईँहरूले भोगिराख्नु भएको छ, पीडा के छ त?
अब त्यहाँ अब नेपालमा अहिलेसम्म मैले अघि पनि भने 3 चरणमा अब इलेक्ट्रिसिटीको काम भइरहेको छ, हुँदो रहेछ। अब सुरुमा त्यहाँको मान्छेहरूलाई के भन्छ, त्यहाँ त गाउँमा त मान्छे सोझो साझो जनताहरू हुन्छन्। अब अलिकति जाने बुझेका गिने चुनेका मान्छेहरू अवसरको खोजीमा या चाहिन्छ रोजगारीको सिलसिलामा होस् या अध्ययन अध्यापनको सिलसिलामा सबै सहर छिरेछ। सहर पनि मूलत काठमाडौँ सङ्घीय राजधानी आउँछन्। अब प्रत्येक गाउँहरू अहिलेमा कि वृद्धहरू छन् कि चाहिने केटाकेटीहरू छन्। अब वृद्धहरू खालि चाहिने अब घर पर्खिएको काल पर्खिएको जे भने पनि गाउँमा छन्। उनीहरूको ज्ञानहरू चाहिँ तपाईँको अर्धज्ञान हुने स्थितिमा छन्। उनका यसो पढेका जानेका छोराछोरी भाइ भतिजाहरू सबै सहरमा छन्। अनि गाउँमा उहाँहरू के चाहिने हाइड्रो सञ्चालन गर्ने साथीहरू गएर के भन्नुहुन्छ भने यहाँ हामी हाइड्रो यो तपाईँहरूको घरमुनिको खोलाबाट, तपाईँहरूको घर छेउबाट बगेको खोलाबाट हामी हाइड्रो निकाल्छौँ। त्यो हाइड्रो निकाल्दाखेरि यहाँ हामी बाटो बनाइदिन्छौँ, तपाईँहरूलाई बिजुली दिन्छौँ, खानेपानी ल्याइदिन्छौँ भनेर उहाँहरू भन्नुहुन्छ। अब हुनु पनि हो। म उच्च शिक्षा अध्ययन गर्न धनकुटा आउँदाखेरि म नै 2 दिन हिँडेर आएको। 2 दिनको दिनमा मात्रै गाडी चढ्नु पाइन्थ्यो त्यो हिले भन्ने ठाउँबाट। अब भन्नुहोस्, गाउँमा त्यस्ता कि वृद्ध छन् कि बालक छन्, बालकहरूसँग त के कुरा हुन्छ र? अनि वृद्धहरूलाई चाहिँ उहाँहरूले त्यसो भनिदिए पछाडि उहाँहरूलाई हामी यहाँ चाहिँ स्वास्थ्य चौकी बनाइदिन्छौँ, उहाँहरूलाई तपाईँहरूलाई यसो गर्छौँ उसो गर्छौँ भनिसकेपछि हो वास्तवमा भनेर मान्छेले के भन्छ। र त्यस्तै अहिले भोजपुर जिल्लामा लोवर इर्खुवा हाइड्रो जलविद्युत सञ्चालन 14.15 मेगावाटको सञ्चालनमा छ। अब सुरुमा म त यहाँ काठमाडौँतिरै बस्थेँ। अब सुरुमा चाहिँ त्यहाँ अहिले मेरै घरमुनिबाट त्यो चाहिँ नि अहिले सुरुङ खनिएको छ। मेरो गाउँ छ, त्यो गाउँको ठ्याक्कै मुनिबाट सुरुङ खनिएको छ। त्यो सुरुमा त्यहाँ के कुरा भएछ भने मैले पछिबाट गएर बुझ्दाखेरि त्यहाँ सुरुमा के भयो भन्दाखेरि पेनिस्टोक पाइपबाट लाने त्यहाँ किलोवाटको कुरा थियो। तर त्यो किलोवाट चाहिँ तपाईँको पछिबाट यो चाहिँ विद्युत विकासमा आउँदै विद्युत विकासमा चाहिँ त्यो चाहिँ तपाईँको उहाँहरूले त्यो क्षमता अभिवृद्धि गर्न मिल्दो रहेछ। उहाँहरूले 3 चोटि क्षमता अभिवृद्धि गरेर 14.15 पुर्याउनु भएछ। त्यति पुर्याइसकेपछि उहाँहरूले पेनिस्टक पाइपबाट हुँदैन, त्यहाँ चाहिँ सुरुङबाट गर्ने भनेर भनिसक्यो। अब गाउँको मान्छेहरूलाई चाहिँ नि अब पहिला पेनिस्टक पाइपबाट गर्ने भनेर सबैलाई गरेको छ, अब त्यसो हुँदा त केही हुन्न भनेर भने। अब पछिबाट उहाँहरूले के फेरि भनेर गाउँलेहरूलाई भन्नुभएछ र तपाईँहरूलाई यस्तो यस्तो हुन्छ, यहाँ खानेपानीको पनि व्यवस्था गरिन्छ, यातायातको व्यवस्था गरिन्छ आदि इत्यादि भनेर साथीहरूले के गर्नुभएछ भने यो चाहिँ नि पेनिस्टक पाइपबाट लाँदाखेरि पहरा भत्काउनु पर्ने भयो, सुट्ट सानो दुलो बनाएर हामी एकैचोटि तल निकाल्छौँ, पावर हाउसमा निकाल्छौँ, यहाँबाट तपाईँहरूलाई केही हुँदैन भनेर भन्यो। अब गाउँको सोझा मान्छेहरूले हुन्छ त्यो पनि भने, किनभने गाडी आउँछ, सानो स्वास्थ्य केन्द्र हुन्छ, स्कुललाई चाहिँ नि नयाँ स्कुल भवन बनाइदिन्छौँ, सामुदायिक वनहरूको चाहिँ नि भवन बनाइदिन्छौँ भनेर भनेछ चाहिँ। त्यस पछाडि त्यति गरेपछि उहाँहरू केही हुँदैन भनेर त्यहाँ एकाधजनाले भन्छ। तर त्यति कोही मान्छेलाई भन्यो, एकाध मान्छेलाई भन्यो, तर त्यहाँ सार्वजनिक सुनवाई गर्ने काम भएन। त्यस पछाडि उहाँहरूले त्यो टनेल खनिसके पछाडि गाउँमा चाहिँ नि 2-4 रात त यस्तो भएछ कि तपाईँको 5 रेक्टर 6 रेक्टर स्केल गएको जस्तो भूकम्प जस्तो भित्र ब्लास्टिङ गरेर आउँदा सुरुङभित्र ब्लास्टिङ हुँदाखेरि त्यो माथि जमिनमा थर्को। अब हुँदा हुँदै चाहिँ तपाईँको अब डाँडाको चाहिँ पानीहरू सबै तल सुरुङमा झर्न थाले। सुरुङमा झरिसकेपछि हिजा खाइरहेको कुवा धारा पानीहरू सुक्न थाल्यो। अनि त्यसको विरोध हामीले गऱ्यौँ। गरिसके पछाडि उहाँहरूले चाहिँ एउटा चाहिँ उहाँ आएर आइई रिपोर्ट तपाईँहरूको हेरौँ भनेर मैले माने। उहाँहरूको आइई रिपोर्ट हेर्दाखेरि आइई त त्यो वातावरणीय अध्ययन हुनु पर्यो। आइई रिपोर्ट हेर्दा त उहाँहरूको चाहिँ पृष्ठभूमिमा के लेखेको छ भने पर्वत जिल्ला लेखेको छ, हाइड्रो सञ्चालन भइरहेछ भोजपुर जिल्लामा, अनि उहाँहरू पर्वत जिल्ला भनेर लेख्नु भएको रहेछ। अनि तपाईँहरू के हो यो पर्वत जिल्लामा लेख्ने अनि चाहिँ आयोजना चाहिँ भोजपुरमा गर्ने भनेर मैले भनिसकेको छु। होइन, यो तपाईँहरूले बाहिरबाट पाउनुभएछ, यो कहाँ यो हो आधिकारिक डकुमेन्ट भनेर पर्वत जिल्ला चाहिँ हटाइवरी मेटिवरी उहाँहरूले हामीलाई त्यो फेरि आई रिपोर्ट दिनुभयो।
अब चोरले काहीँ न काहीँ दसी छाड्छ भने जस्तो यो चाहिँ पश्चिम नेपालमा पर्दछ भनेर अलिक तलतिर लेखाएको छ त्यहीँ नि, किन पर्वत त पश्चिमै पर्ने हो नि त, अनि भोजपुर पश्चिम नेपालमा पर्दछ त, अनि यो के हो भनेर भनेको। अनि त्यस पछाडि साथीहरू अलग अचम्म, ए यस्तो यस्तो चाहिँ तपाईँको त्यो सबै आइए रिपोर्टहरू चाहिँ एकदम फेक बनाएको छ, यतिसम्म फेक बनाएको छ। मैले त्यो चाहिँ नि उसको पृष्ठभूमिमा भन्ने। अर्को कुरा उसले के गरेको छ भने उसले चाहिँ त्यो चाहिँ अरुण उपत्यकाभित्रै पर्छ। अरुण उपत्यका विश्वकै होचो उपत्यका हो। अरुण उपत्यकामा तपाईँको अब जुन लोवर इर्खा हाइड्रोको चाहिँ नि इन्टेकबाट चाहिँ तपाईँको उसको के अरे उसम्म झार्दाखेरि, पावर हाउससम्म झार्दाखेरि मलाई लाग्छ त्यस पछाडि अरुण नदी करिब करिब 100 मिटर जस्तोको बिचमा 100-150 मिटरमा अरुण नदी भेट्छ, जहाँ कि अब त्यस पछाडि हाइड्रो निकाल्नु सक्ने अवस्था छैन। र उहाँहरूले के भन्नुभएको छ भने त्यो आइए रिपोर्टमा के उहाँहरूले के भन्नुहुन्छ, यहाँभन्दा उँधो चाहिँ एउटा हाइड्रो पावर छ भनेर भनेछ, जहाँ कि हाइड्रो पावरै छैन। तपाईँको त्यति भ्रम सिर्जना गर्नु। अनि उहाँले के गर्नुभएको छ, त्यहाँको वातावरणीय असर चाहिँ के गर्छ भने हामीले होइन तल हाइड्रोले गरेको छ, जुन अरुण नदीबाट इर्खुवा खोलामा चाहिँ तपाईँको माछाहरू आउने, विभिन्न जीव जलप्राणीहरू आउने, ती त उसले ड्याम बारेपछि त्यो त आउनु सक्दैन। त्यो त मैले होइन, त्यो तल हाइड्रोले गरेको छ, त्यहाँदेखि उँधो हाइड्रै छैन, त्यति ढाँट छ ऊ। त्यति मात्रै उसले गरेको छैन कि तपाईँको त्यहाँ जातीय जनसङ्ख्याको विवरण राखेछ, मल्लाह भन्ने छ, मल्लाह भन्ने जाति नै छैन त्यहाँ। अब किनभने त्यो पर्वततिर होला सायद, होइन। अर्को उसले के भन्छ भनेर भन्छ मगर भन्छ, अब मगर त्यहाँ छँदै छैन। उसले अर्को लिम्बू भनेछ, लिम्बू एकजना छैन, किनभने त्यो भोजपुर हो भनेको हिसाबले लिम्बू भन्छ, लिम्बू एकजना थियो। अहिले चाहिँ तपाईँले हामीले मागेको ल त्यहाँको चाहिँ नि जात जातिको विवरण पठाइदिनुहोस् भनेर वडा अध्यक्षलाई भन्यौँ, वडा अध्यक्षले यो यो मात्रै छ, यो छैन, यो जाति छैन भनेर भन्नुहुन्छ। जहाँ उनले पब्लिक सार्वजनिक सुनवाई गर्छ जम्मा 14 जना छ कि त्यहाँ कमसेकम त्यो दुईवटा तत्कालीन त्यो नेपाल डाँडा गाविस, नेपाल डाँडा गाविसको 1 नम्बर 2 नम्बर वडा र 3 नम्बर वडा पर्छ, त्यहाँ नै करिब करिब चाहिँ 500 घर छन्। 500 घरमा जम्मा 14 जना मान्छे हुन्छ, त्यो 14 जना मान्छेहरू त्यहाँको स्थानीय हुँदै होइन। तिनका चाहिँ नि उसले 1 नम्बर 2 नम्बर भनेको मान्छे 3 नम्बरमा, 3 नम्बर भनेको मान्छे 2 नम्बरमा, जहाँ कि मान्छे छैन। अनि उसको पब्लिक हियरिङ गरेको कुरा पनि फेक छ, उसको आइए रिपोर्ट त त्यसै फेक भइगयो, त्यहाँ सार्वजनिक सुनवाई नै गरेन त्यहाँ भन्ने कुरा पनि त्यो उसले लेखेको 14 जनाको उपस्थितिले त्यो देखाउँछ। र उसले आइए रिपोर्ट गर्नुको लागि त्यो सोइल टेस्ट गर्नुपर्छ, रक टेस्ट गर्नुपर्ने अरे। त्यो रक टेस्ट गर्नुको लागि त कि तपाईँको ठुलो चाहिँ गाडीबाट लानुपर्ने छ, तपाईँको ट्रकबाट लानुपर्ने छ त्यो मेसिन, कि हेलिकप्टरबाट लानुपर्ने, त्यहाँ त ड्रिल गरेर उँधो छेड्नुपर्छ अरे। अब त्यो केही गरेकै छैन, गाउँको मान्छेलाई केही थाहा छैन। अहिले गाउँको मान्छेलाई के हो भन्दाखेरि सबै पानी सुक्यो, कुवा सुक्यो, त्यस कारण तपाईँको त्यसको विरोध हुन थाल्यो। अनि जिल्ला प्रशासन कार्यालयमा भन्यौँ हामीले, त्यहाँको इलाका प्रहरी कार्यालयमा भन्यौँ, जिल्ला प्रहरी कार्यालयमा उहाँहरूलाई दियौँ। अब जिल्ला प्रशासन कार्यालय के भन्छ भन्दाखेरि होइन अब यो त पहिल्यै भन्नुपर्ने थियो, अन्तिम बेला भयो यो भनेर उहाँहरू भन्नुहुन्छ। हामी फेरि तिनीहरूलाई भनिरहेको छौँ र हामी यो तपाईँको लोकप्रिय मिडिया मार्फत पनि हामी भन्न चाहन्छौँ, आफ्नै शरीरमा लागेको क्यान्सर रोग त फोर्थ स्टेजमा पुगेपछि, थर्ड स्टेजमा पुगिसकेपछि थाहा पाइन्छ। जमिन मुनि खुनेको हामी जस्तो हो त्यो क्षेत्रको स्पेसलिस्ट न हामी इन्भाइरोमेन्टलिस्ट, हामी न हामी चाहिँ सोसियोलोजिस्ट, न जियोलोजिस्ट, हामी न चाहिँ तपाईँको इन्जिनियर, हामी कोही होइन नि त, हामी त साधारण हो। त्यो पनि हामी यहाँ छौँ, त्यो गाउँमा बुढापाका चाहिँ नि भएको ठाउँमा गएर उहाँहरूले यो अन्तिममा भएछ भनेर भन्नुहुन्छ। त्यो जमिन मुनि गएको पानी जब सुक्यो, सुके पछाडि त हामीले त विरोध गऱ्यौँ नि त, हामीलाई खाना पानीको व्यवस्था गरिदियोस् भन्यौँ। हामीलाई चाहिँ अब अहिले चाहिँ जल जङ्गल जमिन नै सुक्नु थालेको छ। अहिले तत्कालीन हाम्रो वडा अध्यक्ष, त्यहाँको वडा अध्यक्षको खेत करिब 100 मुरी आउने खेत अहिले चाहिँ तपाईँको पटपट बाँझो फुटिरहेछ। हिजो चाहिँ तपाईँको सिम खेत आज त्यस्तो भइरहेछ। त्यो हामीले त्यतिकै आरोप लगाएको होइन नि त, त्यो त त्यहाँको भूगोलले देखिरहेछ। मान्छेको घरहरू जमिनहरू चर्किएको छ, मसँग त्यसका फोटाहरू छन्।
अब तपाईँहरूले के गरिराख्नु भएको छ त?
अब हामीले यो कुरा सबै ठाउँमा हामीले भन्यौँ, तर मूलत अब शब्द अब यो सार्वजनिक मिडियाबाट भन्दाखेरि साथीहरूलाई दुःख लाग्छ होला, तर हामी माथिको पीडालाई हेर्ने हो भने त्यो शब्द प्रयोग गर्दाखेरि ठिकै हुन्छ।
अब तपाईँहरूको आन्दोलन
जुन जल माफिया जुन ढङ्गले कोड गरिएछ, जसरी जलविद्युत निर्माण गर्दाखेरि त्यहाँको स्थानीय जनतालाई, त्यहाँको आदिवासी समुदायलाई, त्यहाँको उसलाई चाहिँ नि पाउने सूचनाको हकबाट वञ्चित गराएर नेपाल समाचार पत्रमा चाहिँ तपाईँको आज सूचना प्रकाशित गरेको छ, 27 गते सूचना प्रकाशित गरेको छ, 28 गते कुनै दावा विरोध भएन भनेर वडादेखि सिफारिस लिएको छ, एउटा सिफारिस लिएको छ त्यहाँ भन्दैछ। समाचार पत्र गाउँमा पुग्छ, रेडियो सुन्ने फुर्सद हुँदैन मान्छेलाई, सबै ठाउँमा रेडियो सुन्ने अवस्था छैन, सबै ठाउँमा टेलिफोन सुन्ने हुन्छ। अब त्यहाँ समाचार पत्र कसरी पुग्छ? समाचार पत्रमा चाहिँ तपाईँको चाहिँ बुझ्दै नबुझिने लतपतिएको छैन। अब समाचार पत्रमा चाहिँ तपाईँको छापिएको कुरा उहाँहरूले चाहिँ नि फल्ना ठाउँमा टाँसियो भन्छ। टाँस गरेको कसले देख्यो भन्दा त्यहाँको गाउँको हो, 400-500 घर भएको मान्छे कसैले देखेको छैन। त्यस्तो हुन्छ। अनि त्यस्तो चाहिँ नि त्यहाँको जनतालाई गुमराहमा राखेर अहिले उनीहरूले गर्ने विकास, त्यो विकास र हो कि त्यो समृद्धि हो कि त्यो विनाश हो? त्यहाँको ऐतिहासिक कालदेखि बस्दै आएको हो समुदाय त्यहाँबाट विस्थापित हुनु पर्यो भने त्यो विकास हो कि विनाश हो?
अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू आन्दोलनमा हुनुहुन्छ यो सवालमा?
हामी निरन्तर आन्दोलनमा छौँ। हामी त्यो हाइड्रोलाई हामीले भनेका छौँ रिआई गरेर प्रभावित क्षेत्र कुन हो, त्यो प्रभावित क्षेत्रको समुदायको जनसङ्ख्या तैँले डाटा सङ्कलन गर, हामीले सङ्कलन गरेका छौँ, गर। त्यो गरेर त्यहाँको प्रत्यक्ष प्रभावित को को हुन्, अब चाहिँ सहायक प्रभावितहरू को को हुन्, त्यो कुरालाई क्याटेगोराइज गरेर त्यहाँको मुख्य प्रभावितहरूलाई उहाँहरूलाई मुआब्जा दियो। हामी विकास रोक्ने चाहन्नौँ, तर विकासको नाममा उसले चाहिँ मैले भने एक घन्टा चल्दाखेरि कसैले चाहिँ लाखौँ रुपियाँ चाहिँ आम्दानी गर्ने, मिनट मिनटमा सेकेन्ड सेकेन्डको पैसा लिने, अनि कोही मान्छेहरू चाहिँ आफ्नो चाहिँ घर आँगनबाट चाहिँ बगिरहेको खोला नालाबाट उसले चाहिँ हिजो चाहिँ तपाईँको जुन हरियाली वन जङ्गल थियो, हामी त आदिवासीहरू त खोलाको पूजा गर्छ, माटोको पूजा गर्छ, जङ्गलको पूजा गर्छ, ती जङ्गलहरू विनाश हुने गरी त्यसको सांस्कृतिक त्यसको क्षतिपूर्ति के हुनसक्छ? तिमीहरूले त्यसको लागि हामीलाई खानेपानीको व्यवस्था गर, हामीलाई चाहिँ सिँचाइको व्यवस्था गर, हामीले त्यो भनिरहेको छौँ। यदि त्यो गरेन भने हामी त्यो जुन निर्माण गरेको छ त्यो निर्माण सञ्चालनमा आउन सक्दैन र आउन दिँदैनौँ हामी।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद छ। फेरि फेरि भेटौँला। नमस्कार।
धन्यवाद, तपाईँले पनि बोलाइदिनु भयो। यहाँहरूले बोलाएर उत्पीडितहरूको कुरा, आदिवासीहरूको चाहिँ नि अहिलेसम्म चाहिँ नि मिडियादेखि बाहिर रहेको आवाजलाई तपाईँहरूको चाहिँ नि लोकप्रिय मिडिया मार्फत राख्ने अवसर दिनुभयो, त्यसको निम्ति पनि इन्डिजिनियस टेलिभिजनलाई हृदयदेखि आभार प्रकट गर्छु। धन्यवाद।
नमस्कार।